हेलो हेलो नमस्ते साथीहरू, मेरो यस किड्स स्टडी क्लासरुम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यो बौंडेश्वर मा.वी.को टिम फ्यामिली परिवार चाहिँ नयाँ वर्ष पनि आउनै लागिसक्यो नि त है साथीहरू। नयाँ वर्षको शुभकामना आदान प्रदान तथा घरदैलो अभियानको लागि हिँड्ने तयारीमा छौँ है। हाम्रो यस स्कुल चाहिँ काठमाडौँ जिल्ला टोखा नगरपालिका 1 झोरमा पर्दछ। हामी माथि आइसकेका छौँ साथीहरू। हेरौँ हाम्रो स्कुल कहाँनिर छ, म जुम गरेर देखाउँछु। यहाँनिर यो येल्लो कलरको माथि रातो जस्तो भएको चाहिँ हाम्रो यस बौंडेश्वर मा.वि हो। अब हामी कहाँ कहाँ पुग्छौँ त हेर्दै जाउँ है साथीहरू। Let's see.
पढिने के गर्ने त्यसलाई?
आमा नपढे
गौरव पनि छन्? ए गौरव
निस्किहाल्नु।
त्यो माथि सिस्टरको
कता जाने कता?
यहाँबाट निस्किने बाटो होइन।
अनि कहाँ पुग्नुपर्ने कहाँ?
घुम्दै घुम्दै आमा।
ए सबै घुम्नुपर्ने हो।
यतै आइपुग्छौँ।
ए अब उता नि जाने हो र?
यता बस्छ, यता निस्किने।
तलतिर त अब उतैबाट गयो।
ओहो, बाटो त बाटो छैन जस्तो छ।
यो चाहिँ अब हाम्रो भर्ना अभियान कार्यक्रम भइरहेछ। यो त आउँदैन होला।
आउँछ।
गाइस, यो चाहिँ बोझ हो। हामी चाहिँ यस्तो यो जडीबुटी पनि हेर्दै गइरहेको।
कता हो?
सर्पको पापा भन्छौँ हामीलाई। यसरी खानु।
मिठो हुन्छ।
एक्लै खान्छौँ फेरि है साथीहरू।
नमस्ते।
बाह्र निरीहरू काफेहरू
फोटो पनि यसो दुई चारवटा हान्नु है।
अब हिँड्ने कार्यक्रममा छौँ।
बाटो छ यताबाट?
त्यस्तो हो। होइन होइन, त्यस्तो त ल हस् त है त, ल शुभकामना हजुरहरूलाई।
ल गएँ है म्याम।
सम्झेको क्या हामीले।
प्रब्लम भयो खाना खाजा स्वास्थ्य सबै हाम्रो यसमा राम्रो छ।
कि असिम तिमीभन्दा घटी
विद्यालय नर्स छन् बिरामी उपचार गर्नलाई, भोक लाग्यो खाजा खानलाई खाजा आउँछ।
असिम तिमीभन्दा कम ट्यालेन्ट छ र छैन है।
सुविधा त सुविधा
ठिक छ, सोच है, आऊ ल अब हामी।
ल शुभकामना पनि नयाँ वर्ष लाग्दैछ है।
हजुर हस्, सरहरूलाई पनि, सर मिस सबैजनालाई।
ल ल ल।
हुन्छ ल हजुर।
Thank you.
त्यसै एउटा पछाडि
त्यही यसकै पछाडि
83
तिनैजना पठाइदिनु है।
गोले कि घले?
गोले कि घले?
गोले भनेको नि तामाङ
गोले भने तामाङ हो, मैले घले भने घले चाहिँ गुरुङ हुन्छ, मलाई थाहा छ नि त। स्याङतान तपाईँको चाहिँ बमजन, डुमजन, पाखरिन, ओइबा, थोकर, स्याङ्बो, तामाङ गाउँमा पढाएर आएको 2 वर्ष।
यहाँ त छुटो जस्तो लाग्यो, माथि गइसक्यो तिमीलाई त छुटो भनेर आएको। ल
यहाँ त यत्रो गाउँ रहेछ, मलाई थाहै थिएन।
गभर्मेन्ट सर्टिफिकेट भयो भने बच्चाले स्कलरसिप लड्न पाउँछ। अहिले महानगरको कति धेरै सुविधा हुन्छ, राम्रो सब्जेक्ट पढ्नलाई पनि स्कलरसिप।
बुझ्न त बुझिरहेको थिएँ मैले पनि, उयो असिम बाबु छ नि यहाँनिर,
असिम हेर्दा कति राम्रो पढ्छ, धेरै राम्रो छ नि बाबु।
हेर्नु त असिम कति मजाले पढ्छ।
स्कुल हाले त अहिलेबाट हो नि त,
लाने बेला भएछ कि बाबु।
गभर्मेन्ट स्कुल राखे चाहिँ अहिलेबाट भएछ म्याडम, होइन 8बाट हो नि त। 8बाट त अब त्यही उको आधारमा रजिस्ट्रेसन नै अब 9मा
बाबुले चाहिँ असिमसँगै जान्छु मम्मी भनेर चाहिँ
भनेको ढिला गर्नु
ठिक छ। ल कस्तो राम्रो आएको आँखा। ल यो हो नि त तरिका। अलिक दिगेन्द्र सर अलिक भएन।
मान्छे राम्रो राम्रो बस्यो।
अलि ठुलो स्वरमा भन्दै सर,
अहिले सरलाई भन्नुपर्छ आएपछि
यो भिडियो हेर्नुहुन्छ।
त्यति बेला खोज्यो खोज्यो आफ्नो आयो के।
धर्म सर एकदम ह्यान्डसम हुनुहुन्छ नि त। साथीलाई भेटेर आउनु भएन सर?
मेरो साथीसँगै ल।
आफूले आफूलाई म ठिक लाउनु भन्ने त्योभन्दा पोजिटिभ केही होइन। तपाईँले म ठिक छु भन्ने कुरो त सत्य हो क्या।
सँगै
ल अनि
त्यस्तो तालले
क्लासमेट मान्छे अनि सर त्यस्तो हुनु खाँदा जिग्रङ्ग
अनि भन्नु पर्छ
सर एकदम एक्टिभ।
तर मेरै साथीहरू देख्नु भने सर जिल्लो पर्नुहुन्छ होला हाम्रो धर्म सर, मेरै साथीहरू मसँगैको पढेर यति फरक हो तपाईँहरू भनेर भन्नुहुन्छ होला। त्यो हरेक कुराले वातावरणले उसले फरक पर्छ क्या, आफ्नो लिभिङ स्ट्यान्डर्डले।
अब नाति नातिलाई पढाउनु।
नराम्रो भए यतिको हुने थिएन,
एकदम राम्रो।
यतिको हुने थिएन नराम्रो भएको भए।
त्यहीँबाट एसएलसी पास, प्लस टू त्यहीँबाट गरियो।
यसो
छोरा पाखा होइन?
पढाइ राम्रो छ, इङ्ग्लिस मिडियमबाट पनि छ। त्यही भएर सरहरू म्यामहरू घरदैलो कार्यक्रम लिएर शुभकामना दिँदै बच्चाहरू स्कुलमा ल्याउनुहोस् भनेर एउटा अभियान चलाएर आउनु भएको।
ल ठिक छ,
तपाईँहरू सबैजना यसो हामी सबै समाजले
अब यही नजिकै हुँदा टाढा किन पढाइ राम्रो हुनु पर्यो, मुख्य कुरा
गाडी भाडा तिर्नु परेन,
पढाइ राम्रो छ, खाजाको व्यवस्था छ।
यहाँहरूले देखेका कमी कमजोरीहरू यस्तो चाहिँ भयो भन्नु,
स्कुलमा जाने कमी कमजोरीहरू सरहरूलाई
घरमा सुनेका कुराहरू असत्य पनि हुन सक्छन्।
हजुर हो,
आफूले प्रत्यक्ष
बुझ्न पनि सकिन्छ।
पठाइदिनु।
पठाइदिनु। प्रणाम ल, पूजाआजा गरेर मजाले।
होइन, त्यही के बस्नु भन्दाखेरि पनि फेरि कति भइसक्यो हाम्रो डेस्टिनेसन। त्यो छैन, त्यो एउटा शुभकामना दिउँ।
एकदम एकदम ठिक छ, त्यही भएर।
अनि आज
ल म त गोपीलाई भेट्न आएको है।
नमस्कार है, नमस्कार।
आयो होइन, आउँदैछ। अनि शुभकामना है हजुर
अनि हामी तिमीहरूको घर घरमा आउने, तिमीहरू माथि माथि झ्यालतिर लुक्ने हुन्छ नानी, के भयो?
अनि के छ हालखबर?
हामी त सन्चै भएर
किनभने यसलाई के आउँदैन रे, कुन आउँदैन भन्ने साथी।
ल ल, उसलाई नआएको के हो, हामी बसेर उसको सबै समस्या समाधान गर्छौँ।
अर्को वर्ष हुने रहेछ ठिक्क।
अभिवादन।
दाइ नमस्ते।
के हो यत्रो वर्षमा आज पो देखिँदैछ त अनि घर त भने होइन भने यस्तो एकदमै राइट ठाउँमा आइपुगेछ। नानीहरू नानी बाबुहरू पनि यस्तो भेटघाट गरौँ भन्दै।
सर यही हो है घर।
यही हो।
दाइको घर कहाँ भनेर अघि मैले
ल हामी यहाँ चिया खाने गरेर आयौँ है अङ्कल।
चिया भन त भाउजूलाई भन्नु।
अगाडि हिँड्नु अनि कता कता हामी भित्र
तिमीहरूले मास्टर लामो
बाटो फरक फरक पर्छ
त्रिवेणी स्कुलको छेउछाउमा
त्यहाँ पनि बस्नु हामी धेरै।
हाम्रो टोली अलि चुस्त दुरुस्त भएको चाहिँ फेरि उता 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 घुमिरहेको छ।
हाम्रो अलि अलि ठुलो टोली भयो, अझै एउटा टोली आइपुगेको
उनीहरू फेरि यस्तो भयो क्या धर्मगुरु, आज बल्ल बल्ल हजुरको बस्तीतिर अब चिया बगान अब धेरै समय लाग्छ होला सरलाई, अनि बिस्तारै बिस्तारै चालो चालै अब हामीले भागेपछि गन्ध नै नभेटेपछि चिया त्यो।
तपाईँहरू अन्यलमा नपर्नु, न ल्याउनु न बच्चाहरू है, सुन्नुभयो? अन्यलमा नपर्नु, पर जानु नत्र त्यो रिजल्टमा फर्किहाल्ने, त्यो म उता स्कुल मेरो म सरै उतातिर लान्छु भनेर भन्नु, उनीहरूले दिइहाल्छ। अनि यतै ल्याउनु है।
जन्मदर्ता छ भने जन्मदर्ता लिएर आउनु होला होइन।
बाटैबाट आएर अलिकति माथि आउने बित्तिकै बौडेश्वर बर्खामा त यता हिँड्नेलाई गाह्रो हुन्छ नि त। यहाँ कति सजिलो छ, यत्तिकै पनि बच्चाहरूको हाम्रो फेरि है। त्यही गरौँ है।
तपाईँ पनि यतै बस्नुहुन्छ?
अब कोही भयो हजुरहरू त्यहाँ जानु भनेर सहयोग गर्नु पर्यो। ए सबिन, राधिका, शिवानी त सबै हाम्रो विद्यार्थी। राधिका पनि हाम्रो विद्यार्थी हो।
अनि म
हिजो आउनु भएन, पर्दैन होला अब हाजिर गर्नमा।
घरमै बसेँ। किन आउनु भएन? म त्यत्रो घुमेँ होइन, तपाईँ चाहिँ आउनु भएन नि।
कहिले हिजो तपाईँ आन्दोलनमा चाहिँ आएन, यहाँ चाहिँ आउनुभयो? त्यसो भन्नु नि त। हामी भर्ना अभियान नयाँ शैक्षिक सत्र सुरु।
आज हामी घरदैलो कार्यक्रमको आज के हो तेस्रो दिन होइन, अन्तिम दिन हिँड्दैछौँ।
अन्तिम दिन हिँड्दैछौँ।
आज हामी विशेष के त अरे दासी डाँडा, बिडारी गाउँ अनि झोर,
लामिछाने गाउँ हुँदै
लामिछाने गाउँ
फेरि विद्यालय फर्किन्छौँ।
अनि विद्यालय फर्किन्छौँ।
वेदर झर्दा चाहिँ किन त नि नक्सा हालेर कहाँ क्या तिनीहरूले
अनि धेरै घर देख्यो भने चाहिँ के हुन्छ सर? के हुन्छ र धेरै घर देख्यो भने के
पर पट्टिएर खोज्यो होला नि त।
ए छापाको पनि टाँस्या थियो हाम्रो।
त्यहाँ कति तपाईँको घरको नम्बर कति
4
माथि मोबाइलबाट चाहिँ तेर्सिने हो।
दाइ यही हो भाइरल पुल।
यही हो भाइरल
पुल।
मेयर उपमेयर ज्ञानमाया र हाम्रो प्रकाश।
अनि के भएको त यो पुल खै त?
खोलोमै
खोलोमै भएको?
हेर्नु न पुल।
यही झोरमा त यस्तो सर, अनि बाहिर के होला?
कुनले बाटोलाई छोएको?
वारी छोएको छ, पारी त कहाँ जाने थाहा छैन।
वारी छोएपछि
भाइरल पुल हाम्रो नगरपालिकाले बनाएको।
बिचरा भने होला।
यो बाटो निकाल्ने योजना
हो, योजना छ सर त्यो।
योजना बाटो खनेकै छ खन्न त।
होइन, उतापट्टि बाटो कहाँ खने?
अब आफ्नोले आफ्नै स्कुल कसरी राम्रो भन्नु, तर राम्रो छ कि अब के भन्छ
अरू स्कुलको कम्पेरिजनमा होइन।
होइन राम्रो आफ्नै भन्नु।
अब जग्गै भएको भए त धेरै भाउमा जान्थ्यो हो कि।
जग्गा रे।
होइन, साथीसँग तिमी राम्रो पढ्ने बच्चाहरू हुन्छ, ठुल्ठुलो क्लासमा अलिक राम्रै टिचरहरू हुनुहुन्छ कि, त्यही भएर अब त्यो कुरा
अलि राम्रो हुनुहुन्छ।
होइन, हामी त्यहाँ गइसक्यो, माथि गएर आइसक्यो हामी पनि। उता गएर झरेको यता तल अब पानी चापाबाट जाने कि एकचोटि
माथितिरको त्यो घरहरूतिर भयो सबै।
त्यहाँ माथि यता त पुगेको
त्यहाँ मेन कालीपट्टि बस्तीमा त्यता हो नि।
हो
जाउँ त।
यसो दुई चार घर त्यहाँतिर जाउँ, अनि त्यहीँबाट यता तर्फ।
ल ल, यहाँ साथीहरू आउँदै हुनुहुन्छ पछाडि उहाँहरूलाई पनि लिएर आउनु।
यो कार्यक्रमले
टाढा जान्छ नि।
यहाँ अब सबै थरी सुविधा छ होइन, उहाँ अब गाडी चढाएर टाढा टाढा किन पठाउने, खाजा व्यवस्था छ, सबै छ होइन,
त्यो परमेश्वरलाई बोक्नु पनि दुःख छ त्यसलाई।
पैसा तिर्नु पर्दैन,
फ्रीमा।
हेल्थ सर्भिस
मेरो मामा घर
कति दिन हिँडिन्छ?
अब पहिलो चरणको आज अन्तिम हो, अब दोस्रो चरणको फेरि अर्को अब तपाईँहरूले कहिले बनाउनुहुन्छ?
अनि कस्तो रेस्पोन्स आएको छ?
अब अहिले होइन राम्रै छ, किनभने अब 12-15 जना बच्चा नयाँ बच्चा बढ्ने जस्तो स्थिति देखिएको छ दुई दिन पहिले। अब यसले एकैचोटि बच्चा आउने भन्दा पनि अलिकति वेब क्रिएट गर्ने हो नि त, वातावरण बनाउने हो नि त। अब रिजल्ट गरिसकेपछि फेरि वास्तविक भर्ना अभियान त्यहाँबाट सुरु गर्नु।
2 गतेबाट मात्रै हो वास्तविक भर्ना अभियान त 2 गतेभन्दा अगाडि गर्न पाइँदैन।
मात्रै हो अहिले भन्न नि पाइँदैन।
अहिले भर्ना अभियान भन्नै पाइँदैन हामीले।
अहिले भिजिट के अरे शुभकामना
शुभकामना है भन्दै हिँड्नुपर्छ, अनि शुभकामनाभित्र अनि ल बच्चा छ भने पठाउनु है भने हो।
रामेको छोरो राम्रो हुन्छ, सानो छोरोलाई किन कालो बनाउनु त होइन?
रफ्तारमा छौँ हामी।
ऊ त ऊ जस्तो खड्डी सबै भए त
मैले चाहिँ सबलाई साथ दिन्छु राम्रो काममा।
एकदम एकदम उहाँ लागिराख्नु भएको छ,
किनभने बौंडेश्वरको पूर्व विद्यार्थी भइकन पनि स्कुललाई एकदम निरन्तर माया गर्ने चाहिँ
मैले सपोर्ट गरिरहेको छु। मैले तपाईँले गरेका कार्यक्रमहरू मैले पोस्ट गरेको छु, किनभने एउटा कुरा के छ भने आफ्नै ठाउँको स्थानीय युवा साथीहरू, हामी सम्पूर्ण स्थानीय जनसमुदायहरूले हाम्रो ठाउँमा रहेको सरकारी विद्यालयहरूलाई माया गर्न सकेन भने कसरी उमो लाग्छ कि, त्यो एउटा कुरा चाहिँ मैले व्यक्त किन गरिरहेको छु भने ठाउँबाट उठाउँ, हामीले प्राइभेट स्कुल त छँदैछ तर सरकारी स्कुल पनि कम छैन भन्ने एउटा उदाहरण अबको जुन तपाईँहरूको सङ्घर्षमा मैले पनि साथ दिन आएको, यति सङ्घर्षमा साथ दिन पाउँदाखेरि साह्रै नै खुसी लागेको छ, साह्रै नै खुसी लागेको छ।
बुझ्ने हो भने साँच्चै नै सुधार हुन्छ।
सबै अभिभावक यस्तै भइदिने हो भने
हामीले चाहेकै पनि यही नै हो होइन। सुधार त अब आजको अब पुरै रिजल्ट आजको भोलि नै त देखिँदैन, तर जोडिँदै गयौँ भने होइन, एउटाले अलिकति एउटाले अलिकति अलिकति थपिँदै गयो भने पक्कै पनि हामी हाम्रो उद्देश्य प्राप्ति गर्न चाहिँ सफल हुन्छौँ।
यताको स्टुडेन्टहरू कति छन् सर? यताको स्टुडेन्ट कति?
सबैजनाले चुम्यौँ भन्नुहुन्छ अनि त्यही भएर ठिक छ नि होइन त भाइ? ल है त।
बोलीले चिने मैले, गोर्खाली मुखुरो अनुहारले बोलीले चिनिन्छ भने मैले हेरेको। अनि
मेरो यस्तो फेरि म चाहिँ नितान्त केकको विरोधी, त्यो उसको के
दीप प्रज्वलन गरेर बर्थडे मान्ने म।
ल
केक काटेर नमान्ने होइन।
ल शुभकामना,
सबैजना
शुभकामना जन्मदिनको।
हजुरहरू अब आफ्नो यसो टाइमसम्म यसो गर्नु होला अनि चियापान गरेर निस्किनु होला। धन्यवाद तपाईँहरूले यत्रो 3 दिने कार्यक्रम अभियान चलाउनु भयो होइन। यसले एकदमै समाज समुदायमा राम्रो प्रभाव परेको छ। फेरि आगामी दिनहरूमा पनि हामी यसै गरी मिलेर अगाडि बढौँला। जसरी हुन्छ उद्देश्य हाम्रो स्कुललाई शिक्षा शैक्षिक क्षेत्रलाई उन्नति प्रगति गराउनु हो। धन्यवाद सबैजनालाई। हामी यहाँबाट छुट्टिन्छौँ। दाइको पनि मिटिङ छ अरे, मेरो पनि त्यहाँ काम छ है। जति सहभागी भयो
धन्यवाद।
ल हाम्रो पनि है त।
Happy birthday once again.
सबैजना।
मेरो गाउँ त पुरानो गाउँ होइन र, यहाँको आदिवासी यहाँ तल पहिला खेतमा आफ्ना गाह्रो मान्छेहरू तल खेती गर्ने, बोकेर ल्याउने धान चाहिँ बोकेर
बाटो डेन्जर। ए हो नि है, दाइ सरकार जानुभयो। अनि ईश्वरसँग हो र। ओहो हाम्रो त
सहर सरे भन्नाले यहाँ अहिले त केही ढाक्यो नि त। यहाँ आन्दोलन वर्ष अगाडिको वातावरण चाहिँ अब उत्खनन कार्य र चाहिँ
चिया चाहिँ हिजोकै ठाउँमा भनाउन
आमा सरहरू त कति मिठो भयो। हामी हेरेको हेरे।
हामी गाउँ घुमे त्यसै हो र।
आउनु न, नजाने तपाईँहरू।
ल एकदमै रमाइलो भइरहेछ गाई।
ल आउनु।
म्यामहरू गइसक्नु भयो, के